मित्रहरू, आज चाहिँ अब खाना बनाइँदैछ। यहाँ म ओलिभ ओइल हाल्दैछु, तेल चट्ट। अब के गर्ने, अब त्यस पछाडि मसला, ठिक्क। ल है, ओलिभ ओइल हालियो। अब हाल्यो ब्रोकाउली। यो बोइलिङ गरेर रेडी गरेको नुन लगाइदियो। यो चाहिँ गाजर र ब्रोकाउली केही पनि हालेको छैन यसमा। यसलाई चाहिँ पहिला ब्रोकाउली बोइलिङ गर्यो, गाजर, अनि त्यस पछाडि गएर ओलिभ ओइल हाल्यो, अनि त्यस पछाडि जिरा पड्कायो। ल अब यो भयो। अब यहाँ चाहिँ माछा र माछाको लागि हेर्नुहोस्, यो चाहिँ अब चल्दै गरेको माछा लिएको मैले। अब यहाँ चाहिँ अदुवा अनि लसुन पेस्ट गर्न लागिरहेको छु। अनि अब मान्छेले चाहिँ माछा चाहिँ प्रायः गरेर यहाँ चाहिँ अब डिप फ्राई गरेर मात्रै खान्छन्, तर म चाहिँ डिप फ्राई खानुहुन्न, खाँदिनँ। अनि त्यो कारणले गर्दाखेरि डिप फ्राई खानु भनेको चाहिँ अब मान्छेले नबुझेर हो या के हो, अब स्वाद नभएको कारणले पनि होला। तर किनकि यो चाहिँ एकदम स्वादिष्ट बनाउँदैछु मैले चाहिँ माछा। यसलाई चाहिँ मैले अब यो मसला पेस्ट गरेर अनि लसुन र प्याज मात्रै पेस्ट गर्छु। अनि त्यस पछाडि गएर मसला जिरा पड्काउँछु अनि मेथी पड्काउँछु। अनि त्यस पछाडि गएर चट्टै पानी उमाल्छु। पानी उमालेपछि चाहिँ यो माछालाई चाहिँ अब मजाले उम्लेको पानीमा लगाएपछि चाहिँ यो बोइलिङ हुन्छ। अनि यो टेस्ट पनि मिठो हुन्छ र एकदम स्वास्थ्यकर पनि हुन्छ। अनि यो माछा चाहिँ अब धोएर लिएको छु। अनि यसमा चाहिँ अलिकति चिल्लो त्यसको गन्ध स्मेल फाल्नुको लागि चाहिँ मैले नुन लगाएर राखेको छु 10 मिनट जति। अब यसको चिप्लो पनि जान्छ अनि नुनले गर्दाखेरि अनि यसको स्मेल पनि जान्छ अनि एकदम स्वादिष्ट हुन्छ। म तपाईँहरूलाई गरेर देखाउने छु है त।
ल, अब यो पेस्ट भइसक्यो। ल, अब यो माछा चाहिँ यस्तो गरेर अब यसको सबै यसको चिप्लोहरू गयो है। 15 मिनट जस्तो भयो भिजाएर नुन लगाएर राखेको। अब यसको स्मेल पनि गयो। ल, माछा रेडी भयो है। अब आगो फुक्नुपर्छ। ल, अब फेरि ओलिभ ओइल हाल्दैछु थोरै ओलिभ ओइल है हालियो। अब त्यस पछाडि यसलाई जिरा, प्रायः चाहिँ जिरा हाल्छ, मैले चाहिँ जिरा र ज्वानो हाल्दैछु। जिरा ज्वानो मलाई दुइटै मिठो लाग्छ है। अब मसाला हालिदियो, साना गरेर यसलाई पनि गरिदियो। तेल एकदमै कम खानु भनेको छ मलाई डक्टरले, त्यो कारणले गर्दाखेरि तेल चाहिँ एकदमै कम। अनि यो पनि हालिदियो प्याजको पत्ता।
कम भयो। अलिभ ओइल अब काँचै पनि खान मिल्छ यो। ब्राउन कलर भयो। अलिकति बेसन लगाइहालेँ। अब चाहिँ पानी हाल्ने हो। ल। पुरा भुलभुल उम्रिरहेको छ पानी है, देख्नु भएन? अब सट्टा नुन लगाउने, कतिको खरो खाने, कतिको यति नुन लगाउँदैछु, अलिक नुन कम हुन्छ। ल। अब माछालाई चाहिँ यसरी सट्टा सट्टा हाल्ने हो। एकदम दामी हुन्छ। ल। ल हेर्नुहोस्, अब यसलाई केही गर्नु परेन, सट्टै आफै पाकिहाल्छ अब। खाना पनि पाकेको। अब माछा पनि 10-15 मिनटभित्र पाकिहाल्छ। अब यति भएपछि माछा केही हुँदैन, मजाले पाक्छ। यसलाई हेर्नु। देख्नुभयो नि? खाउँ खाउँ लाग्दो भइरहेछ होइन? मित्रहरू, माछाले एउटा टुक्रेको छ त? ल हेर्नुहोस्, कस्तो सलक्क सलक्क। ल हेर्नुहोस् माछा, ल हेर्नुहोस् त, एउटा टुक्रेको छैन। मान्छेले टुक्रिन्छ भन्छ नि, तर माछा टुक्रेको छैन। ल हेर्नुहोस्, एकदम अब यो खानुको लागि रेडी भयो।
मित्रहरूलाई अब अहिले चाहिँ खाना खानु रेडी हुनु पर्यो। तपाईँहरूलाई अघि माछा बनाएको देखाएँ, अब खानाको लागि पनि अब रेडी भएँ। अब देखाउँदैछु तपाईँहरूलाई है। यो चाहिँ गाजर, ब्रोकाउली, माछा, अनि यो चाहिँ धनियाँ र टमाटरको अचार, काँक्रा, भात, पानी। एकदम नर्मली खाना खुवाइछ। यस्तै छ मेरो दिनचर्याहरू चाहिँ। ल, यति भन्दै आजलाई चाहिँ यति नै।